बाँसहरू अनि काठहरू चिरेको चाहिँ मैले देखेको हो यसरी होइन। तर यो दाइले चाहिँ अब के गरेर खासमा चाहिँ ढुङ्गालाई चाहिँ चिर्नु खोजेको हो किन अथवा चाहिँ के हो होइन, पुरा एउटा छिनो र हम्मरले चाहिँ एउटा ड्याङ ड्याङ हानिरहनु भएको छ होइन। अब यो चाहिँ कसरी सम्भव हुन्छ ढुङ्गालाई चिर्नको लागि भनेर चाहिँ म एकदमै कन्फ्युज होइन, ध्यानपूर्वक हेरिरहेको थिएँ क्या। तर अचानक यो दाइले त पुरा ढुङ्गालाई चिर्न खोजेको रहेछ होइन, उसको त आइडिया त त्यो रहेछ। तर यो हुन्छ चाहिँ कसरी भन्ने चाहिँ मलाई एउटा खुल्दुली भयो क्या। मतलब ढुङ्गा चाहिँ चिरिन्छ कसरी क्या? तपाईँ पनि आफै गेस गर्नुहोस् त, ढुङ्गालाई कहिले चिरेर चिरिने चिज हो भनेर क्या। मलाई चाहिँ त्यो खालको एउटा भयो क्या। तपाईँले भन्दा त्यस्तै हुन्छ होला, तर यो दाइले चाहिँ प्रुभ गरेर देखाइसकेको छ कि ढुङ्गालाई चाहिँ चिरेर पनि चिर्न सकिन्छ, एकदम मेलो मेसो चाहिँ पत्ता लगाउनुपर्छ भन्ने हिसाबको उहाँको यो काम गरेर देख्दाखेरि चाहिँ म आफैले चकित परेँ होइन। तपाईँ पनि ढुङ्गाको काम गर्नुभएको छ भने तपाईँलाई पनि सायद याद होला। म पनि ढुङ्गाको काम त हल्का काम त गरेको थिएँ, तर यति साह्रो कन्फिडेन्ट तरिकाले चाहिँ ढुङ्गा चिरिन्छ भन्ने कुरो चाहिँ मलाई थाहा थिएन क्या। पहिलोचोटि देख्दै साथीहरू, तपाईँलाई कस्तो लाग्छ होइन, कमेन्ट भने अवश्य गर्नु होला साथीहरू होइन। तपाईँले यो ढुङ्गा चिरेकोमा कस्तो लाग्यो, साँच्चै हो कि अथवा चाहिँ खास के हो भन्ने कुरा है।